अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जेसीज यात्रामा। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। नेपाल जेसीज वर्ष 2025 का एरिया ए ट्रेनिङ कोअर्डिनेटर, त्यसै गरी डाइनामिक लिडर र उहाँले जेसिसमा छोटो समयमा लामो फड्का मारिसक्नु भएको छ र उहाँ आफैमा पनि सक्षम व्यक्तित्व पनि हुनुहुन्छ। तालिमका क्षेत्रमा मात्र होइन, गौरव द जेसिसलाई एउटा उचाइमा पुर्याउने कुराहरूमा महत्त्वपूर्ण भूमिका खेलिसक्नु भएको छ र त्यसै गरी एरिया ए ट्रेनिङ कोअर्डिनेटर भइरहँदाखेरि तालिमका क्षेत्रमा पनि तालिम दिने र लिनेलाई पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभएका व्यक्ति र अब नेपाल जेसीज वर्ष 2026 का लागि राष्ट्रिय उपाध्यक्षका उम्मेदवार, त्यसै गरी हाल नेपाल जेसीज एरिया ए का ट्रेनिङ कोअर्डिनेटर जेसी खड्ग थापा, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद नारायण सर। यो हजुरको एकदम महत्त्वपूर्ण टेलिभिजन च्यानल ड्यु अनलाइन टिभीमा जुन मलाई अवसर दिनुभयो, यसको निमित्त सर्वप्रथम यहाँ लगायत यहाँको सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्दछु।
तपाईँको जेसीज यात्रा कहाँबाट सुरु भयो र के का लागि सुरु भएको थियो र अब कहाँसम्म हो तपाईँको यात्रा?
खासमा मेरो जेसीज यात्रा भन्दाखेरि 2019बाट म गौर द जेसिसको सदस्यको रूपमा आएको र 2020मा सामुदायिक संयोजक, 2021मा शाखाको उपाध्यक्षको रूपमा, 2022मा महासचिव, 2023मा कार्यकारिणी उपाध्यक्ष र 2024मा शाखा अध्यक्षको रूपमा र 2025 अहिले हालमा नेपाल जेसिसको एरिया ट्रेनिङ कोअर्डिनेटरको रूपमा म आफ्नो भूमिका निर्वाह गरिरहेको छु। र यो यात्रा कहाँसम्म भन्ने जुन महत्त्वपूर्ण प्रश्न छ, म जहिले पनि आफ्नो जिम्मेवारी जुन अवस्थामा जहिले छ त्यो जिम्मेवारी त्यो साल महत्त्वपूर्ण ढङ्गबाट, यादगार ढङ्गबाट आफ्नो सम्पूर्ण शक्ति र ऊर्जा खर्च गरेर लाग्ने हो। हालको लागि भन्दाखेरि मेरो यात्रा नेपाल जेसीज वर्ष 2026 को उपाध्यक्षसम्मको निमित्त हो र यो कर्मले, यो प्लेटफर्मलाई आफूले गरेको योगदानले भोलिको दिनमा कहाँ पुर्याउँदछ भन्ने कुरा चाहिँ कर्ममा निर्धारण भएको हुनाले यसलाई म कर्मको जिम्मा छोड्न चाहन्छु।
खड्गजी, जस्तो तपाईँलाई गौरव द जेसिसले फटाफट फटाफट अहिले त एरिया ए को ट्रेनिङ कोअर्डिनेटरसम्म पुर्यायो है, तपाईँलाई यति सजिलै तपाईँ नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष हुन्छु जस्तो लाग्छ?
एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो नारायण सर। कुनै पनि कुरा मलाई प्रष्ट थाहा छ कि दुनियाँमा कुनै पनि कुरा सजिलो छैन र हामीले सोचे जति गाह्रो पनि छैन। हामी हिँड्नुभन्दा अगाडि कति पटक लड्यौँ होला र पटक पटक लडिसके पछाडि हामी हिँड्न सक्यौँ। हामीले कख सिक्नुभन्दा अगाडि कतिचोटि हाम्रो मिस्टेक भयो होला, कति सङ्घर्ष गऱ्यौँ र अहिले हामी कख फर्र भन्न सक्दछौँ। यो बोली फुट्नुभन्दा अगाडि पनि कति सङ्घर्ष गऱ्यौँ र अहिले स्पष्टसँग बोल्न सक्दैछौँ। सजिलो छैन, तर यात्रा असजिलो छ, अप्ठ्यारो छ, अक्करको भिड छ भनेर यात्राबाट विचलित हुनु हुँदैन। आउने बाटाहरू कस्तो छन् भन्दा पनि मैले मेरो भविष्यमा मैले के योगदान गर्नुपर्छ भन्ने भावनाका साथ, उद्देश्यका साथ म यो मैदानमा छु। यतिखेर म सम्झिन्छु, कवि मनु मन्जिलले एउटा कुरो भन्नुभएको छ कि आफ्नो बालकसँग हार्नु, जन्म दिने मातासँग हार्नु, शिक्षकसँग हार्नु, चराचुरुङ्गी प्रकृतिसँग हार्नु, तर एउटा व्यक्तिले आफ्नो जीवनसँग कहिले पनि नहार्नु। यो जीवन अमूल्य छ, यसको भरपुर ढङ्गबाट सदुपयोग गर्नु भनेर भन्नुभएको छ। खासमा यी सबै कुराहरूलाई देखेरै बुझेरै म वर्ष 2026 को राष्ट्रिय उपाध्यक्ष पदमा उम्मेदवारको रूपमा प्रस्तुत भएको छु।
तपाईँलाई के देखेर नेपालका ती जेसिस मनहरूले र प्रत्येक शाखाका पदाधिकारीहरूले तपाईँलाई किन भोट हाल्नु? के छ तपाईँको भिजन? के गर्नुहुन्छ तपाईँले त्यस्तो उल्लेखनीय काम नेपाल जेसिस र ती शाखाहरूको लागि?
वास्तवमै म नेपाल जेसिसको हकमा अहिले राष्ट्रिय उपाध्यक्ष पदको उम्मेदवार हो कि जेसिसमा एउटा शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ भन्ने प्रचलित भनाइ पनि छ, अथवा जेसिस आस्थामा यसलाई समेटेर हामीले हरेक कार्यक्रमभन्दा अगाडि छातीमा हात राखेर यो प्रण गर्ने गर्दछौँ। त्यसो भएको हुनाले म यो दाबी गर्दिनँ कि नेपाल जेसिसमा म उपाध्यक्ष भयो भने यो भयङ्कर ठुलो खतरा खतरा कामहरू अगाडि गरेर चाहिँ बढ्छु भन्ने प्रकारको म यो खालको आशा त बाँड्न चाहन्न। तर नारायण सर, वर्ष 2024मा गौरदा जेसिसको शाखा अध्यक्ष भएर काम गरिराख्दाखेरि जुन नमुना ढङ्गका कामहरू, जुन नेपालभरिका जेसिस शाखाले चिन्ने गरेका कामहरू गरेको एउटा अनुभव छ र नेपाल जेसिसको हकमा पनि टट र एमटट जुन नेपाल जेसिसले दीक्षित बनाएको छ यसको गुण पनि तिर्नु छ। र यो मात्रै पनि होइन, मेरो एउटा सहकारीको फिल्ड पनि भएको हुनाले करिब 14-15 वर्ष अगाडिदेखि पनि म एउटा सहकारीको ट्रेनरको रूपमा काम गरिरहेको पात्र भएको हुनाले पनि यो अनुभवलाई विस्तार गर्नको निमित्त, यो ज्ञानलाई छर्नको निमित्त मैले यो जेसिसको प्लेटफर्ममा लाग्ने जुन अठोट गरेको छु। र मैले धेरै काम गर्ने होइन, धेरैले काम गर्ने जेसिस कसरी हुन सक्दछ यो बनाउने एउटा चाहिँ सङ्कल्प गरेको छु। अर्को कुरो के भने हामी शाखा र नेपाल जेसिसलाई जोड्ने पुलको काम गर्ने हो, समन्वयको काम गर्ने हो, सहकार्य गरिदिने हो। र पुलमा नारायण सर मलाई के लाग्छ भने पुलमा सवारी साधनहरू हिँड्ने हो, पुलमा मान्छेहरू हिँड्ने हो, तर्ने हो। तर अहिलेको पुल बन्नुभन्दा अगाडि बनिसकिसके पछाडि त्यहाँ गएर एकदम महँगा महँगा मोबाइलबाट फोटो खिचेर फेसबुक हाल्नको निमित्त, टिकटक बनाउनको निमित्त पुललाई जुन ढङ्गबाट हामीले देख्छौँ सामाजिक सञ्जालमा प्रयोग गर्दछौँ, त्यसो होइन। म फोटो खिच्नको निमित्त अथवा पुललाई चाहिँ के भन्दाखेरि भजाउनको निमित्त उपस्थित भएको छैन। यो पुललाई माध्यम बनाउनको निमित्त, शाखाहरूलाई नेपाल जेसिससम्म पुर्याउनको निमित्त, शाखाका गतिविधिहरू नेपाल जेसिससम्म पुर्याउनको निमित्त, शाखाका राम्रा राम्रा कुराहरूलाई नेपाल जेसिस मात्रै होइन अन्तर्राष्ट्रिय जेसिससम्म कसरी पुर्याउन सकिन्छ, कसरी त्यो निमित्त पुलको रूपमा प्रभावकारी ढङ्गबाट काम गर्न सकिन्छ भन्ने सुझबुझ र सचेतनाका साथ म अगाडि बढेको कुरा यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। अहिले के छ भने मिठो बोली बोल्यो भने नारायण सर मन जित्न सकेला, एकछिनलाई मान्छेलाई भ्रम छर्न सकेला, तर एउटा विचारले ओतप्रोत भयो, एउटा भावनाले त्यसलाई चाहिँ एउटा सङ्कल्पले, एउटा कर्मले त्यसलाई सत्यमा साबित गर्न सक्यो भने मत मात्रै होइन, मन मात्रै होइन, संसार जित्न सकिन्छ। म यही अठोटको साथ यो अभियानमा छु। म अभिनयमा छैन, स्पष्ट छु, म अभियानमा छु, जेसिस अभियानमा छु।
खड्गजी, जस्तो यहाँले राख्नुभयो, म पुलको के अरे बनेर सबै शाखा र नेपाललाई भनौँ नेपाल जेसिसलाई चिनाउनेछ भन्नुभयो। आशा गरौँ अब तपाईँको त्यो चाहिँ के छ भन्दाखेरि अब जनकपुर नगरीमा तपाईँ जानुहुन्छ, चाहे त्यहाँ गएर चाहिँ बैलगाडा हाँक्ने हुनुहुन्छ कि या भनौँ न भोलि त्यो जितेर भरिया हुनुहुन्छ कि, जेसिसका जुन शाखाहरू छन् र जेसिस मनहरूलाई एउटा शानदार बसमा ड्राइभ गर्नुहुन्छ, त्यो तपाईँको दक्षता, क्षमता र तपाईँको नेतृत्वले देखाउनेछ। नेपाल सरकारले अहिले युवा तथा खेलकुद मन्त्रालय विभिन्न युवाहरूको लागि धेरै खर्च गरेको छ र तालिमको क्षेत्रमा अरबौँ बजेट पनि हालेको छ। नेपाल जेसिसका भनौँ न तालिमको एउटा विश्वविद्यालय हो, जेसिआई नै ट्रेनिङको युनिभर्सिटी हो भनिन्छ नि त। तपाईँ आफै अहिले चाहिँ नेपाल जेसीको ट्रेनिङ कोअर्डिनेटर हुनुहुन्छ नि त। तर ती शाखाहरूमा त्यहाँका शाखाका पदाधिकारीहरूले, जेसिस मनहरूले चाहिँ पैसाको खोलो बगाउनु पर्ने, तडक भडक देखाउन जानुपर्ने, अनि खोइ त आर्थिक उपार्जनको पाटोमा तपाईँ अब अहिले भनौँ न नेसनल टिमकै एउटा एरिया एक ट्रेनिङ कोअर्डिनेटर हुनुहुन्छ, तालिमको क्षेत्रमा उल्लेखनीय काम गर्नुभएको छ। तर अब बिपी भइरहँदाखेरि प्रत्येक शाखालाई र त्यहाँका शाखाका पदाधिकारीहरूलाई भनौँ न आत्मनिर्भरता, नेपाल सरकारको भनौँ ढोका घचघचाउँदै उहाँहरूका केही बजेटिङ ट्रेनिङको सेक्टरमा र अन्य प्रोग्रामको रूपमा अरूले त भनौँ न यो तालिमको विश्वविद्यालय भनेर चाहिँ तपाईँहरू तालिम दिँदै हिँड्ने, घोकाउँदै हिँड्ने, आशा देखाउने, अनि ती शाखाका भनौँ सम्पूर्ण पदाधिकारीहरूलाई चाहिँ पैसा खोलो बगाउन लाउने, अनि आफू चाहिँ नेतृत्वमा पुग्दै गर्दा र भोलि तपाईँको उपाध्यक्ष भइराख्दाखेरि ती सम्भावना प्रत्येक शाखा आत्मनिर्भरता र कतिपय शाखाहरूलाई धौ धौ परेको छ र धेरै नेपाली भनौँ न चाहिँ त्यहाँ युवाहरू चाहिँ 18 देखि 40 वर्षका त्यहाँ जाउँ भन्दाखेरि डरले थर्र काम्नुपर्ने कन्डिसन छ। यो पाटो र यो बाटोलाई कसरी तपाईँ चिन्नुहुन्छ?
एकदम यसमा चाहिँ के छ भने अहिले जति पनि देशभरि शाखा छन्, जेसिसका शाखा छन्, अहिले बुझ्नुपर्ने कुरा के छ भने नेपालमा सरकार तीन तहको सरकार छ, एउटा सङ्घीय सरकार, एउटा प्रदेश सरकार, एउटा स्थानीय सरकार। हाम्रो जेसिसको संरचनालाई पनि हेर्ने हो भने एउटा हामी स्थानीय तहमा शाखाको रूपमा जेसिसले कामहरू गरिरहेको हुन्छ, अर्को नेपाल जेसिसले ओभरअल देशभरिको जेसिस शाखाहरूको नेतृत्व गरिरहेको हुन्छ। र हामीले चाहिँ के चाहिँ भुल्नु हुँदैन जस्तो मलाई लाग्दछ भने नारायण सर, नेपालभरि रहेका यी शाखा जुन जेसिसको शाखाहरू छन्, यी शाखाहरूले स्थानीय सरकारसँग समन्वय सहकार्य गरेर यति धेरै, यति राम्रो, यति ठुलो बजेटको आकारमा पनि कार्यक्रमको गुणस्तरको हिसाबबाट पनि काम गर्नुभएको छ नि। चाहे त्यो साहित्यिक महोत्सव होस्, चाहे व्यावसायिक महोत्सव होस्, चाहे विभिन्न प्रकारका पर्यटकीय गतिविधि र त्यसै गरी प्रदेश सरकारसँग मिलेर गरेका कामहरूको फेरिस्त यति लामो छ, ती फेरिस्त यहाँ सुनाउने भने अर्को 1-2 घन्टाको अन्तर्वार्ता लिनुपर्दछ क्या।
एउटा बताइदिनुहोस् न, तपाईँले चाहिँ नेपालका 180 शाखाहरूमध्ये चाहिँ कतिवटा शाखाले चाहिँ नेपाल सरकारसँग कोलाबोरेसन गरेर कामहरू गरे?
होइन, मैले स्थानीय सरकारको कुरा गरेँ, प्रदेश सरकारकै कुरा गर्नुहुन्छ भने म टाढाको जान्न। हामीले गौरव जेसिस वर्ष 2024 को नेतृत्व सम्हालिराख्दा एक महिनाभन्दा बढी समय लगाएर कार्यशाला गरेर दुर्व्यसन विरुद्धको एउटा सुरुङ नाटक बनाएका थियौँ। यो सुरुङ नाटक जेसिआई गौरवले निर्माण गरेको सुरुङ नाटक प्रदेश सामाजिक विकास मन्त्रालयबाट 5-6वटा नाटक मध्येको एउटा नाटकमा यो छनौट भएर आरोहण गुरुकुल विराटनगरमा हामीले प्रदर्शन गऱ्यौँ होइन। यो भनेको पनि प्रदेश सरकारसँगको समन्वय हो, सहकार्य हो र प्रदेश सरकारले समेत जेसिसलाई पत्याएको अवस्था भयो। रह्यो अब सङ्घीय सरकार, सङ्घीयको सरकारको सन्दर्भमा एउटा घाँटी हेरेर हाड निल्नु भन्छ नारायण सर। ममा कतिपय ज्ञान होला, कतिपय सिप होला, कतिपय समन्वयको पाटो मलाई थाहा हुन पनि सक्ला, छ पनि, तर मैले आफ्नो पदीय मर्यादालाई ध्यानमा राखेर बोल्दाखेरि अब मैले नेपाल जेसिसको नेतृत्व अध्यक्ष पदको निमित्त उम्मेदवार दिएको होइन, राष्ट्रिय अध्यक्षज्यूले लिएको सङ्कल्पमा एउटा हातको रूपमा अथवा उहाँको सहाराको रूपमा
तर तपाईँले यो भनिरहँदाखेरि तपाईँ नेपाल जेसिसको एउटा बोर्डमा तपाईँ भोलि जितेर जानुहुन्छ, तपाईँ त्यहाँ भरिया मात्रै होइन नि त, त्यहाँको एउटा डिसिजन मेकर हो नि त। उहाँले चाहिँ म जेसिसको प्लान अफ एक्सन ल्याए त्यही नै गर्नुपर्छ, उहाँले चाहिँ अब कता लानुहुन्छ भन्दा पनि तपाईँका एउटा निश्चित भिजनहरू त हुन्छ नि त खड्गजी।
क्षेत्रमा राष्ट्रिय अध्यक्षज्यूले चाहिँ एक खालको आफ्नो पछि ककसमा, आफ्नो विचारमा, आफ्नो एक्सन प्लानमा राखेको खण्डमा आफ्नो ढङ्गबाट गर्नुपर्ने सम्पूर्ण कर्मको निमित्त, समन्वयको निमित्त, सहकार्यको निमित्त एकदम हर बखत उहाँको समीपमा रहेर तपाईँले भने जस्तो यो थोरै ल्याक छ, नेपाल सरकारसँग जोडिने कुराको सन्दर्भमा अग्रपङ्क्तिमा आएर काम गर्ने अठोट अथवा प्रतिबद्धता चाहिँ व्यक्त गर्दछु।
ल्याक त देखिहालिन्छ नि खड्गजी, सुटेड बुटेडमा मात्रै र अनि तडक बडक देखाइदियो, कति नै पैसा भएको जस्तो संस्था देखाइदियो, अनि गएर पल र बल गर्ने बेलामा चाहिँ गौरव जेसिसलाई यो शिखरमा पुर्याइदिनु भयो। त्यही गर्दाखेरि अब तपाईँले पाटा देखाइदिनु भयो, अघि भन्नु तीन तहका सरकारहरू होइन, स्थानीय, प्रदेश र सङ्घीय सरकारहरू छन् नि त, कहाँ कहाँ जाँदाखेरि ती शाखाका ती युवाहरूले तपाईँले भने जस्तै लाखौँ बजेट, जस्तै एउटा गौरव जेसिसले त्यो सुरुङ नाटक, त्यसै गरी विभिन्न किसिमका पुस्तकहरू पनि गरे, विभिन्न राम्रा कार्यक्रम गरे। त्यो वर्ष तपाईँको अध्यक्ष भइरहँदाखेरि 24 होइन, अब एउटा हरेक दृष्टिकोणले चाहिँ एउटा उत्कृष्ट पनि बन्नुभयो, आर्थिक रूपमा हरेक दृष्टिकोणमा भयो। अब त्यस्तै तपाईँको जस्तै शाखा बनाउनको लागि कस्ता कस्ता तपाईँको एसाइन च्याप्टरहरू पर्नेछन् होइन त, होइन एसाइन च्याप्टरहरूलाई कसरी अगाडि बढाउनुहुन्छ, अरूलाई पनि एउटा के अरे मोडल कसरी दिनुहुन्छ त, बताइदिनुहोस् न।
के छ भने शुक्र नीतिले भन्छ क्या नारायण सर, बलको उद्देश्य सज्जनहरूको रक्षा गर्नु, विद्याको उद्देश्य विनम्रताको नम्रताको उजागर गर्नु र धनको उद्देश्य दान गर्नु हो कि। यो मैले भनेको होइन, शुक्र नीतिले यो कुरा बोल्छ। त्यसो भए मेरो व्यक्तिगत रूपमा तपाईँ भन्नुहुन्छ भने स्रोत ठुलो कि सोच ठुलो? म जहिले पनि सोच ठुलो, सोचले स्रोत अटोमेटिकली खोज्छ भन्ने मान्यतालाई विश्वास गर्ने पात्र हो। तपाईँ हेर्नुभयो भने मेरो जीवनमा भेटेका थुप्रै पात्रहरूलाई मैले हेरेँ भने पैसाको अभावले पढाइ छोडेका, पैसाको अभावले यी विभिन्न राम्रो कुरा छोडेको पात्रहरू हामी भेट्छौँ क्या। तर पैसा भएन, पैसाको अभाव भयो भनेर कसैले कुलत छोडेको, दुर्व्यसन छोडेको अलिक कम पाउँछौँ हामी, त्यस्तो समाजमा छौँ कि। त्यसो भएको हुनाले यो पैसा र प्रतिभा क्षमता भन्ने कुरा बिल्कुल अलग हो। तपाईँसँग पैसै पैसा छ तर अरू केही पनि छैन भने त्यो केही नहुनु बराबर हो के होइन। त्यस प्रकारले जेसिसको इन्स्टिच्युटमा आएर तालिमको माध्यमबाट योग्यता, क्षमता, सिप विकास गरेर हामीले आफूलाई आफू बन्ने, आफ्नो परिवार बनाउने, समाजमा स्थापित हुने कुराको एउटा शिक्षण गर्ने एउटा उपयुक्त थलो यो जुन जेसिस छ। तपाईँको बहाना बनाउनको निमित्त, कुतर्कको निमित्त हजारवटा बहानाको जन्म हुन्छ, तर एउटा राम्रो काम गर्नको निमित्त एउटै मात्रै चाहना र दृढ सङ्कल्प भयो भने हेर्नुहोस्, Network is net worth. हामी एउटा परिवारमा 4 सदस्यमा अथवा 5-6 सदस्यमा सीमित भएको एउटा युवा एउटा समाज, सिङ्गो समाजको सदस्य उसको एउटा परिवार हुन्छ। नेपालभरिका जेसिसका सिङ्गो सदस्यहरू उसको परिवारको रूपमा चाहिँ नि उसले ग्रहण गरिराख्दाखेरि मलाई लाग्छ योग्यता, क्षमता र एउटा सोच भिजन लिएर मान्छे अगाडि बढ्यो भने 7वटा समुद्रले छेके पनि, 7वटा पहाडले छेके पनि, 7वटा पर्दाले छेके पनि त्यो योग्यता र क्षमता, त्यो व्यक्तित्वले दिने सन्देश विश्व सामु उसले पुर्याएरै छाड्दछ। गौतम बुद्धले छेकेन त पैसाले, महाकवि लक्ष्मीप्रसाद देवकोटाले पैसाले छेकेन नि, झमक कुमार घिमिरेलाई पैसाले छेक्यो जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले यो पैसा भन्ने कुरा अलिकति आवश्यक पनि हो, तर सबै कुरा होइन। सबैभन्दा ठुलो कुरा विचार हो, चेतना हो, सिप हो, समन्वय हो, सहकारी हो। अघि मैले भने नि, शुक्र नीतिले भने जस्तो धनको उद्देश्य दान गर्ने हो। दान गर्नको निमित्त, सहयोग गर्नको निमित्त तपाईँसँग सकारात्मक सोच भएका पवित्र मनहरू समाजमा यति धेरै हुनुहुन्छ, त्यो हामीले काम गर्दै गर्दाखेरि देखेका छौँ, भोगेका छौँ, त्यसलाई सदुपयोग गरेका छौँ, प्रमाणित गरेका छौँ। त्यसो भएको हुनाले यो शिक्षा पनि अथवा यो भावना पनि, यो ऊर्जा पनि आम जेसिस मनहरूमा साट्न पाइयो भने मलाई लाग्छ एउटा कदम थप्न सकिन्छ, एउटा इँटा थप्न सकिन्छ र यहाँ रहेका केही विकृतिहरू हटाउन सकिन्छ, घटाउन सकिन्छ जस्तो मलाई लाग्छ।
खड्गजी, जस्तो यहाँले कति मिठो तरिकाले बताउनु भयो है, मलाई बुझाउने कोसिस गर्नुभयो होला, तर मैले सुनेको छु यो संस्था अध्यक्षमुखी संस्था हो।
तपाईँको चल्नु र व्यवस्थित रूपमा चल्नु फरक कुरा हो। कुनै पनि कुरा जस्तो अथवा बिक्नु र टिक्नु फरक कुरा हो। हाम्रो चाहिँ के भने कुन कुरा भन्दा बिकिन्छ भन्नेमा अलिकति हामी बढी गयौँ क्या, कुन कुरा गर्दा टिकिन्छ भन्ने कुरामा हामीले फोकस गर्ने हो भने यसको मूल मर्म, जेसिसको मूल मर्म के हो, भावना के हो भन्ने कुरा अथवा जेसिसको जुन आस्था छ त्यहाँभित्र समेटेको कुरालाई आत्मसात गर्ने हो भने त त्यहाँ एउटा बडो राम्रो वर्ड छ क्या, आर्थिक न्याय। आर्थिक न्याय भनेको के हो भने नारायण सर, मैले बुझेसम्म हजुरले 100 रुपियाँ पैसाको कन्ट्रिब्युट गर्नुभयो भने 100को तपाईँ हकदार हो। मैले 1000 कुनै सेक्टरमा कन्ट्रिब्युट गरेँ भने 1000को हकदार म हुन्छु के भनेको यति पवित्र भावना बोकेको आदर्शलाई शिरमा राखेर हिँड्ने संस्था अध्यक्षमुखी अथवा अध्यक्षको सम्पूर्ण उसमा चल्ने पैसामा चल्ने भन्ने खालको जुन स्थितिमा पुर्याइयो नि, यो यहाँभित्र सफा गर्नुपर्ने कुराहरू, शुद्धिकरण चाहिँ गर्नुपर्ने विषयहरू जस्तो मलाई लाग्दछ क्या। रह्यो हामी त के भने हाम्रा पितृहरूलाई मान्ने, हाम्रा चाहिँ हामीले मानेका चाहिँ आदर्शहरूलाई मान्ने, जसले यो क्षेत्रमा योगदान गर्नुभयो, जेसिसको स्थापना हेनरी गिसन, त्यसरी नेपालमा भेखबहादुर थापाहरू, त्यसैमध्ये शाखामा तपाईँ हेर्नु भने जेसिसको एउटा ब्युटी के भने संस्थापक अध्यक्षदेखि हालसम्मको अध्यक्षज्यूहरूलाई यति सुसज्जावट ढङ्गबाट, यति आदर्श, यति धरोहर, यति अग्रज ढङ्गबाट सम्मान गर्ने स्थिति मलाई लाग्छ अन्य सङ्घ संस्थामा हामीले खोज्यौँ भने बिरलै पाइन्छ क्या। त्यो भनेको चाहिँ हाम्रो के भने आदर्श हो, त्यो भनेको हाम्रो सम्मान हो, त्यो भनेको हाम्रो जेसिजम हो। रह्यो अध्यक्षमुखी हो, अध्यक्ष भइसके पछाडि एउटा संस्थाको अभिभावक भइसके पछाडि अलि फरक ढङ्गबाट, अलि फरक भूमिका, फरक कर्तव्य, फरक व्यवहार, फरक ढङ्गको चाहिँ एउटा आवश्यकता त्यो टिमले खोज्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो पनि एउटा चाहिँ संस्थाको संस्कृति हो। तर अध्यक्षले जे भन्यो त्यही अथवा अध्यक्षको मात्रै संस्था हो भन्ने चाहिँ हुँदैन, किनभने त्यो एउटा गलत बुझाइ हो। हरेक व्यक्ति, हरेक सदस्य, हरेक जेसिस मनहरू यसका अभिन्न अङ्ग हुन्। यी अभिन्न अङ्गलाई मध्ये कुनै पनि अङ्गलाई मात्रै अलग गर्ने भने त्यसको कुनै पनि औचित्य हुँदैन। त्यसो भएको हुनाले मैले चाहिँ यसलाई यसरी बुझ्छु।
खड्गजी, अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ। तपाईँ जनकपुरमा नेपाल जेसिसको 52औं महाधिवेशन, राष्ट्रिय महाधिवेशनमा भेट्दै हुनुहुन्छ है, तयारी अवस्थामा हुनुहुन्छ, खरो दह्रो भएर जाँदै हुनुहुन्छ, शाखालाई उत्कृष्ट बनाउनु भएको छ, आफै पनि उत्कृष्ट व्यक्तित्व हुनुहुन्छ। तपाईँ त्यहाँ जाँदाखेरि जनकपुर नगरीमा तपाईँको मुख्य एजेन्डा, नेपालभरिका जेसिस मनहरूले तपाईँलाई पत्याउने एजेन्डाहरू अनि त्यसै गरी प्रत्येक शाखालाई तपाईँले चाहिँ बनाउने एजेन्डाहरू चाहिँ के के रहनेछन् त?
एकदम ठिक ठाउँमा मलाई ठिक प्रश्न पनि गरिदिनु भएको छ नारायण सर। खासमा म गौरव जेसिसको तर्फबाट 12 वर्ष पछाडि शाखाको प्रस्तुतिको रूपमा जनकपुर जाँदैछु।
संयोग पनि कस्तो मिलेछ भने हेर्नुहोस्, 12 वर्ष पछाडि गोवर्धन जेसीले प्रस्तुत गरिराख्दा म 12औं अध्यक्ष रहेछु शाखाको र अहिले नम्बर पनि तपाईँको मनोनयन गर्दाखेरि 12औं नम्बरमा रहेछ है। एउटा भनाइ पनि छ कि पिता पुर्खाले भन्ने गर्नुहुन्छ 12 वर्षमा खोलो पनि फर्किन्छ। हो, यो खोलो फर्काउनको निमित्त हाम्रो जेसीआई गोवर्धन शाखाले प्रतिनिधित्व अथवा प्रस्तुतिको रूपमा मलाई जनकपुर धामबाट उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। त्यस सन्दर्भमा मैले अघि पनि भने कि नेपाल जेसीज र शाखालाई जोड्ने अथवा मूल रूपमा हाम्रो भिपीको काम भनेको रिपोर्टिङ गर्ने हो। त्यो रिपोर्टिङ मात्र रिपोर्टको निमित्त होइन, नतिजासहितको रिपोर्टिङ गर्ने एउटा सङ्कल्प। दोस्रो, ट्रेनिङको क्षेत्रमा मैले 15 वर्ष विगतदेखि विभिन्न सेक्टरको तपाईँको बालबालिकाको सेक्टरदेखि लिएर सहकारीको क्षेत्रसम्म, महिला तथा महिलाको क्षेत्रबाट जेसिसको क्षेत्रसम्म एउटा तालिमको विश्वविद्यालय भएको हुनाले र यो तालिमको लिङ्केज पनि, अनुभव पनि, ज्ञान पनि भएको हुनाले तालिम चाहिँ अहिले हाम्रो कस्तो भयो भने हेर्नुहोस्, 2022मा हामीले दिएका तालिमका पात्रहरू, तालिम लिएका लाभान्वित भएका व्यक्तिहरू 2032मा कहाँ छन् भन्ने कुराको हेक्का हामीलाई रहनु पर्दछ क्या। मेरो कन्सेप्ट के हो भने तालिम तालिमको निमित्त होइन। अहिले चाहिँ के भने सङ्ख्या बढी भयो, फोटो राम्रो आयो भने तालिम सफल भयो भन्ने खालको यो विडम्बना भयो क्या। त्यसमा ता भनेको तागत दिने, ली भनेको लिन गराउने, म भनेको मस्तिष्क वृद्धि गर्ने हो तालिम हो भनेको क्या। त्यसो भएको हुनाले 22 2000मा दिएका तालिममा सहभागी भएका पात्रहरूलाई त्यसको अभिलेखीकरण पनि हुनु पर्यो र 32मा तिनै पात्रलाई अर्को शीर्षकको तालिम जति पात्र भेटिनु पनि पर्यो प्रगतिसहित र तालिमले दिएको ज्ञानलाई उपयोगसहितको भेट्यो भने नै जेसिजम भयो। हाम्रो त अभिलेख प्रणाली पनि ध्वस्त भयो क्या। अहिले तपाईँ सोधौँ भने 2022मा हामीले शाखाले नेतृत्व विकास तालिम समाजमा अथवा देशका शाखाहरूमा कसलाई दिएको थियौँ भनेर भन्ने भने हामीसँग त्यो बिरलै लिस्टहरू भेटिने गर्दछ क्या। त्यसो भए कर्म त चेनको रूपमा जोड्दै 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 गयो भन्ने एउटा चाहिँ अभियान सफल हुँदै जान्छ। त्यस भएको हुनाले यिनलाई अभिलेखीकरण गर्नुको निमित्त शाखामा दुई चारवटा किताबहरू निकालेको अनुभव पनि छ। मैले निरूपित भएको क्षेत्रको एउटा प्याकेजिङको रूपमा किताबै निकालेर के के कर्महरू भयो त शाखाले गर्यो त भन्ने हिसाबबाट अन्ततोगत आफ्नो कार्यकाल सकिने बेलामा त्यो किताब पनि निकाल्न। त्यसै गरी मैले आफू निरूपित भएको जुन जुन शाखाहरू छन्, म एउटा दावाको साथ के भन्दछु भने म आफू निरूपित भएको शाखाका कम्तीमा पनि मलाई 60% सदस्यले, बोर्डका पदाधिकारी होइन, सदस्यले निरूपित मेरो शाखाको जेसी खड्गबहादुर थापा हो भन्ने प्रकारले बाहिर भन्न सक्नु भएन भने म असफल उपाध्यक्ष हो। त्यस भएको हुनाले नारायण गोपालले एउटा भन्ने गर्नुहुन्थ्यो, पत्रकारज्यूले सोध्नुभयो अरे क्या, स्वर सम्राटज्यू राम्रो गीत गाउनलाई के गर्नुपर्छ भनेर सोद्धाखेरि नारायण गोपालज्यूले जवाफ दिनुभयो अरे, राम्रो गीत गाउन त बाबु गीतै गाउनु पर्दछ, संस्थालाई सदस्यलाई सक्रिय बनाउन के गर्नुपर्छ भन्दाखेरि तिनलाई सक्रिय बनाउन त हामी आफै सक्रिय बन्नुपर्दछ। एउटा शाखाको अभिभावक शाखा अध्यक्ष निरूपितको हिसाबबाट 14देखि 20वटा 22वटा शाखाको अभिभावकको जिम्मा हामीले पनि लिँदछौँ, कार्यकारिणी उपाध्यक्षले एउटा कुनै एरियाको जिम्मा लिनुहुन्छ र राष्ट्रिय अध्यक्षले देशभरिको शाखाको जिम्मा लिइराख्दाखेरि मैले बारम्बार एउटा कुरा के भन्दछु भने हो, यो अभिभावक जसले जुन जुन जस्तो जस्तो ठाउँमा लिनुभएको छ उहाँहरूको सक्रियता उड्यो भने शाखाको गतिविधि दौडिन्छ, उहाँहरूको सक्रियता दौड्यो भने शाखाको गतिविधि हिँड्छ, उहाँहरूको गतिविधि हिँड्यो भने शाखाको सक्रियता घस्रिन्छ, उहाँहरू घस्रिनु भने शाखा निदाउँछ। त्यसो भएकोले यो हुन नदिनुको निमित्त युवाको अर्को नाम सक्रिय हो, सक्रियता हो, ऊर्जा हो। यो सक्रियता र ऊर्जालाई सकारात्मक, सृजनशील र केही योगदान गर्ने ठाउँमा सिञ्चित गर्न पायो भने मलाई लाग्छ यति राम्रो प्लेटफर्म जुन अग्रजहरूले दिनुभएको छ, जेसिसको एउटा प्लेटफर्म भनेको एउटा खेत हो, एउटा बारी हो र हामी चाहिँ के एक्सपेक्ट गर्न थाल्यौँ भने हामीलाई सुन्तला टपक्क फलेको बारीको हामीले आशा गर्न थाल्यौँ कि यो बारीमा, यो खेतमा कस्तो प्रकारको बिरुवा लगाउने, के फलाउने, कस्तो प्रकारको सुन्दरताले भरिभराउ गर्ने, त्यो जिम्मेवारी चाहिँ हाम्रो काँधमा छ। त्यो जिम्मेवारीको निमित्त वर्ष 2024को शाखा अध्यक्ष गोवर्धन जेसिसको, वर्ष 2025को area A training coordinator JC Khadgabahadur Thapa हर हमेसा सचेत छ र यो कर्मको निमित्त योग्य छ। योग्यता र क्षमता अलग कुरा हुन्, योग्यता हर कोहीमा हुन्छ, सबै योग्यता पुगेकै व्यक्तिहरूले त्यसमा चाहिँ मनोनयन गर्ने हो, उम्मेदवारी दिने हो। र क्षमता भन्ने कुरा चाहिँ अलि अलग विषयवस्तु हुँदो रहेछ नारायण सर। क्षमता को व्यक्ति चाहिन्छ भन्दा पनि त्यो व्यक्तिमा के चाहिन्छ भन्ने कुराले महत्त्वपूर्ण चाहिँ अर्थ राख्दो रहेछ। त्यो क्षमता मैले आफूलाई सकेसम्म विकास गर्ने प्रयत्न गरेको छु। अझ राष्ट्रिय उपाध्यक्षको पदमा पुगिसके पछाडि आफूमा पनि क्षमता बढाउने उद्देश्यका साथ पनि म यो अभियानमा छु र यसलाई नेपाल जेसीज अथवा शाखा कसरी चलिरहेको छ भन्दा पनि यसरी नै चल्छ कि भन्ने एउटा चिन्ताले मलाई सताएको पनि हुनाले योभन्दा फरक ढङ्गबाट, मौलिक ढङ्गबाट, सृजनशील ढङ्गबाट समाजबाट हामीलाई लाग्ने गरेका लान्छना अथवा बाछिटालाई शुद्धिकरण गर्ने हिसाबबाट चाहिँ म यो अभियानमा होमिएको छु। त्यसै भएको हुनाले सम्पूर्ण देशभरि रहनुभएका सम्पूर्ण युवा जेसीज मनहरूलाई यी सबै कुराहरूलाई मनन गरेर, जेसीज आस्थालाई मनन गरेर, जेसीज अभियानको अहिलेको अवस्थालाई एकचोटि समीक्षा गरेर र यसको भविष्य अथवा रूपरेखा कोर्नको निमित्त कस्तो युवाको आवश्यकता छ मस्तिष्क मन्थन गरेर अगाडि बढिदिनु होला। सोही बमोजिम एउटा उम्मेदवारको रूपमा जेसी खड्गबहादुर थापा प्रस्तुत भएको छ, उसलाई मन र मतले विजय गराइदिनु हुनको निमित्त पनि म यहाँको यो चर्चित टिभी ड्यु टिभी मार्फतबाट हार्दिक अनुरोध गर्दछु, अपिल गर्दछु।
खड्ग सर, हामी कार्यक्रम अन्त्यतिर आयौँ। अब तपाईँले सपना देखाएर मात्रै होइन, सपना चाहिँ लेखाएर जाने प्रयत्न तपाईँको सफल रहोस्। अन्तिममा तपाईँको यो बहुमूल्य समय यस जेसीज यात्रा कार्यक्रमलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद नारायण सर। वास्तवमा एक थुकी सुकी सय थुकी नदी पनि भन्छ, एक मतको कति अर्थ हुन्छ भन्ने प्रकारको कुरा। यो धरतीमा सूर्य एउटै छ, चन्द्रमा एउटै छ, यो देशमा पनि प्रधानमन्त्री एउटै छन्। तपाईँ रहेको स्थान तहमा गाउँपालिका अथवा नगरपालिकामा प्रमुख पनि एउटै हुनुहुन्छ, नेपाल जेसिसको अध्यक्ष पनि एउटै हुनुहुन्छ, हरेक शाखामा अध्यक्ष पनि एउटै हुनुहुन्छ। त्यसो भएको हुनाले एकको महत्त्व बहुत हुँदो रहेछ। देशभरि रहेका सम्पूर्ण व्यक्तिमा रहेको एक एक मत चाहिँ वास्तवमा विजयको अथवा मेरो जीवनको अथवा जेसीज यात्राको अर्को खुड्किलोको आधार भएको हुनाले म यो जुन अवसर दिनुभयो त्यसप्रति पुनः आदरणीय नारायण बस्नेत सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण देशभरि छरेर रहनुभएका जेसीज मनहरूलाई यो अभियानमा एक मत मनले मलाई विजय गराइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु र विजय भइसके पछाडि यहाँहरूको शिर नन्युनिने ढङ्गबाट र जेसिसको उपाध्यक्षको सक्रियता अथवा कर्म अथवा सृजनशीलता अथवा निरूपित भएको शाखाहरूलाई दिने समय अथवा भएका कार्यक्रमहरूमा गर्ने योगदान यो अवस्थाको पनि हुँदो रहेछ भन्ने एउटा नमुना उदाहरण छोड्ने जिम्मा चाहिँ मेरो काँधमा छ। त्यो अभिभार म पुरा गर्ने प्रण गर्दछु, वचनबद्धता गर्दछु। Thank you so much.
आदरणीय दर्शकवृन्द, जेसीज यात्रा कार्यक्रमलाई आजलाई यति नै। नेपाल जेसीज वर्ष 2026 का लागि राष्ट्रिय उपाध्यक्षका उम्मेद्वार जेसी खड्ग थापासँगको यो जेसीज यात्रा कार्यक्रम आजलाई यति नै र म कार्यक्रम प्रस्तुता नारायण बस्नेत र मलाई प्रविधिमा साथ दिने कमल कछुवालाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।